संविधान संशोधन विधेयकबारे संयुक्त धारणा बनाउन सत्तारूढ दल र मधेसी मोर्चाको संयुक्त बैठक आज बस्ने। संशोधन विधेयक प्रक्रियामा लैजाने माओवादी केन्द्रको निर्णय। अख्तियार प्रमुखमा लोकमान सिंह कार्कीको योग्यता लगायत प्रश्नमाथि सर्वोच्चमा पुनः सुनवाई सुरु हुँदै प्रतिवादीले बहस गर्ने। फ्रान्सका 105 वर्षीय वृद्ध रोबर्ट मर्चेन्टद्वारा 1 घण्टा लामो साइकल यात्राको विश्व कीर्तिमान। र झापामा जारी काकडभित्ता गोल्ड कप फुटबलको दोस्रो सेमिफाइनलमा आज एपीएफ र आयोजक बीच प्रतिस्पर्धा हुँदै हेटौँडा गोल्ड कपमा सेमिफाइनलका खेलहरू सुरु हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवासँगै म लक्ष्मी। समाचार अब विस्तारमा।
संविधान संशोधन विधेयकलाई अघि बढाउने विषयमा छलफल गर्न सत्तारूढ कंग्रेस माओवादी केन्द्र र मधेसी मोर्चाको बैठक आज बस्दैछ। संविधान संशोधनबारे सर्वोच्च अदालतले दिएको पछिल्लो आदेशपछि संशोधन विधेयकलाई कसरी अघि बढाउने भन्ने बारे छलफल गर्न प्रधानमन्त्री पुष्पकमल दाहालले सत्ता साझेदार कंग्रेस सहित मोर्चाको बैठक बोलाउनु भएको हो। बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा अपराह्न 3 बजे बस्ने बैठकमा संविधान संशोधन विधेयक, निर्वाचन लगायतका विषयमा कुराकानी हुने नेताहरूले बताएका छन्। संविधान संशोधन विधेयक पारित गराउन पहल गर्ने निर्णय गरेको मधेसी मोर्चाले एमालेको समेत समर्थन जुटाउन बैठक मार्फत सत्तारूढ दललाई दबाब दिने जनाएको छ। एमाले संशोधन विधेयक फिर्ता लिन आग्रह गरे पनि सत्तारूढ दल र मोर्चाले त्यसलाई पारित गराउन अन्य दलको समर्थन जुटाउने प्रयास सुरु गरेका छन्। प्रदेश सीमाङ्कनका लागि प्रदेशसभाको अनुमति लिनुपर्ने संवैधानिक व्यवस्थालाई पालना गर्न सर्वोच्च अदालतले दलहरूको ध्यानाकर्षण गराएकाले मधेसी मोर्चाले सो सम्बन्धी धारा नै संशोधन गरेर सत्तारूढ दलहरूलाई आग्रह गर्ने तयारी गरेको छ।
सत्ता नेतृत्वकर्ता दल नेकपा माओवादी केन्द्रले संविधान संशोधन विधेयक सम्बन्धमा सर्वोच्च अदालतको आदेशको स्वागत गर्दै प्रक्रियामा लैजाने निर्णय गरेको छ। विधेयकबारे सत्तापक्ष र प्रतिपक्षी दलले आआफ्नै व्याख्या गरिरहेका समय माओवादी केन्द्रले सर्वोच्चको आदेशले विधेयक अगाडि बढाउने बाटो खोलेको निष्कर्ष निकालेको हो। राजधानीको लाजिमपाट स्थित अध्यक्ष पुष्पकमल दाहालको निवासमा बसेको माओवादी केन्द्रको केन्द्रीय कार्यालय बैठकले विधेयक पारितका लागि दलीय छलफललाई तीव्र बनाउने निर्णय गरेको नेता अग्नि सापकोटाले जानकारी दिनुभयो। विधेयकको विरोधमा रहेको प्रमुख प्रतिपक्षी एमाले सहितका प्रतिपक्षी दलसँग छलफल गरी सबैलाई मान्य हुने गरी विधेयक अगाडि बढाउने बारे दलीय छलफल केन्द्रित गर्ने माओवादी केन्द्रको निष्कर्ष छ। अध्यक्ष समेत रहेका प्रधानमन्त्री दाहालले पछिल्लो राजनैतिक अवस्थाबारे बैठकलाई जानकारी गराउनु भएको थियो। यस्तै माओवादी केन्द्रले संगठनात्मक कार्यविधिमाथिको छलफल समेत सुरु गरेको छ। आगामी महाधिवेशनलाई लक्षित गरी समावेशी सिद्धान्तका आधारमा कार्यविधि तयार पार्ने नेता सापकोटाको भनाइ छ। आन्तरिक निर्वाचनलाई निष्पक्ष र प्रतिस्पर्धात्मक ढंगबाट अगाडि बढाउने तयारी गरेको माओवादी केन्द्रले केन्द्रीय कार्य समितिमा मनोनित सदस्यको कोटा समेत निर्धारण गर्ने गरी छलफल थालेको हो। नेता सापकोटाका अनुसार भोलि बिहान पुनः बस्ने बैठकले सोबारे थप छलफल गर्दै निष्कर्षमा पुर्याउनेछ।
मन्त्री परिषदको नियमित बैठक अहिले बसिरहेको छ। सिंहदरबारमा जारी मन्त्री परिषदको बैठकमा पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीलाई हटाउने विषयमा छलफल हुने स्रोतले जनाएको छ। पुनर्निर्माणको कामप्रति असन्तुष्टि जनाउँदै गत साता बसेको मन्त्री परिषदको बैठकले प्राधिकरणका सीईओ गेवालीलाई एक साताभित्र स्पष्टीकरण बुझाउन निर्देशन दिएको थियो। गेवालीले सरकारकै कारण प्राधिकरणको काम सन्तोषजनक नभएको आरोप लगाउँदै सरकारलाई हिजो स्पष्टीकरण बुझाउनु भएको थियो। सरकारले गेवालीको स्पष्टीकरण चित्त बुझ्दो नभएको भन्दै उहाँलाई पदबाट हटाउने प्रक्रियाबारे आवश्यक निर्णय गर्न सक्ने एक मन्त्रीले जानकारी दिए।
अख्तियारको निलम्बित प्रमुख लोकमान सिंह कार्कीको नियुक्ति विरुद्ध परेको रिटमाथि सर्वोच्च अदालतमा अहिले सुनवाई भइरहेको छ। कार्कीको योग्यता लगायतका विषयमाथि प्रश्न उठाउँदै दायर रिटमाथि आज कार्की पक्षका थप कानून व्यवसायीहरूले बहस गरिरहेका छन्। न्यायाधीशहरू ईश्वर प्रसाद खतिवड़ा, आनन्द मोहन भट्टराई र अनिल कुमार सिन्हाको पूर्ण इजलासमा सुनवाई भइरहेको छ। विपक्षीतर्फका कानून व्यवसायीहरूको बहस सकिए सर्वोच्चले कार्की विरुद्धको रिटमाथि आजै फैसला गर्न सक्ने सम्भावना रहेको सर्वोच्च प्रशासन स्रोतले जनाएको छ। यसअघि रिट निवेदक तर्फबाट कानून व्यवसायीले बहस सकेर विपक्षीबाट बहस सुरु भएको थियो। रिटमाथिको सुनवाई हेर्दा हेर्दैमा राखिएको थियो। सुनवाईलाई निरन्तरता दिन मुद्दा वा रिटमाथिको बहसलाई हेर्दा हेर्दामै राख्ने गरिन्छ। योग्यता नपुगेका व्यक्तिलाई अख्तियार प्रमुखमा नियुक्ति गरिएको दावीसहित बदर गर्न माग गर्दै अधिवक्ता ओम प्रकाश अर्यालले सर्वोच्चमा रिट दायर गर्नुभएको थियो।
संसदीय सुनवाई समितिले सर्वोच्च अदालतका लागि प्रस्तावित दुईजना न्यायाधीशको सुनवाई प्रक्रिया सुरु गरेको छ। न्याय परिषदको हालै बसेको बैठकले उच्च अदालत विराटनगरका मुख्य न्यायाधीश तेजबहादुर केसी र पोखराका मुख्य न्यायाधीश पुरुषोत्तम भण्डारीलाई सर्वोच्चको न्यायाधीशमा सिफारिस गरेको थियो। मन्त्री परिषदले प्रस्तावित न्यायाधीशको सुनवाई प्रक्रिया अगाडि बढाउन संसद सचिवालयलाई पत्राचार गरेपछि समितिले आज प्रक्रिया थालेको हो। समितिले प्रस्तावित न्यायाधीश विरुद्ध 10 दिनभित्र उजुरी दिन सार्वजनिक सूचना जारी गरेको छ। उजुरीमाथि छानबिन गरी उनीहरूबारे सुनवाई हुने समितिले जनाएको छ।
सुशील कोइराला मेमोरियल फाउन्डेसन आजबाट सञ्चालनमा आउने भएको छ। राजधानीमा आज एक कार्यक्रमका बीच फाउन्डेसनका संरक्षक तथा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले सो फाउन्डेसनको शुभारम्भ गर्नुहुने कंग्रेसले जनाएको छ। पूर्व प्रधानमन्त्री एवं कंग्रेस नेता कोइरालाले लोकतन्त्र र पार्टीमा पुर्याउनु भएको योगदानको कदर स्वरूप उहाँको स्मृतिमा यो फाउन्डेसनको स्थापना गर्न लागि कंग्रेस नेताहरूले बताएका छन्। देश र जनताका लागि गरेको योगदानप्रति सम्मान गर्दै कंग्रेसले नेपाली राजनीतिका लौह पुरुष गणेशमान सिंह, बीपी कोइराला र कृष्णप्रसाद भट्टराईका नाममा पनि फाउन्डेसन स्थापना गरिसकेको छ।
मुगुमा चिसो बढेपछि उच्च लेकाली क्षेत्रका 18वटा विद्यालय 50 दिनका लागि बन्द भएका छन्। मुगु, डोल्फो, चितै, किमरी, दाउरा, रिउस, ताखा, खारी, लमेरा लगायत उच्च लेकाली क्षेत्रमा रहेका 18 सामुदायिक विद्यालयको पठन पाठन बन्द गरिएको हो। चिसोले विद्यार्थी विद्यालय नआउने, शिक्षकलाई पनि पढाउन मुस्किल हुने भएकाले लेकाली बस्तीका विद्यालय बन्द गरिएको जिल्ला शिक्षा कार्यालयले जनाएको छ। पुस र माघमा भारी हिमपात हुने ती बस्तीवासी समेत जाडो छल्न बेसी झर्ने गरेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। फ्रान्सका 105 वर्षीय वृद्धले 1 घण्टा लामो साइकल यात्रा गरेर कीर्तिमान कायम गरेका छन्। रोबर्ट मर्चेन्टले 22.547 किलोमिटरको दूरी पार गर्दै कीर्तिमान कायम गरेका हुन्। 100 वर्षको उमेरमा उनै मर्चेन्टले 26.927 किलोमिटरको दूरी पार गर्दै कीर्तिमान बनाएका थिए। उनले 105 वर्षको उमेरमा पनि साइकल चलाउन सकिन्छ भन्ने उदाहरण दिन कीर्तिमान बनाउने प्रयास गरेको बताएका छन्। पछिल्लो समय आफ्नो स्वास्थ्य उत्कृष्ट नभए पनि आफू साइकल चलाउन उत्साहित हुने गरेको उनको भनाइ छ। सन् 1911मा जन्मिएका उनले खानपानमा ध्यान दिएमा आयु लामो बनाउन सकिने बताएका छन्।
ईशनिन्दा कानूनको समर्थन गरेको भन्दै पाकिस्तानी प्रहरीले पन्जाबका गभर्नर सहित 150 भन्दा बढी इस्लामिक कार्यकर्तालाई प्रहरीले नियन्त्रणमा लिएको छ। उनीहरूलाई प्रहरीले ईशनिन्दा कानूनको समर्थनमा र्यालीको तयारी गरिरहेको अवस्थामा लाहोरबाट पक्राउ गरेको हो। ईशनिन्दा कानून पाकिस्तानमा रहेको कडा कानून मध्येको एक हो, जसमा धर्म र धार्मिक ग्रन्थ कुरानका बारेमा केही नराम्रो बोलेको खण्डमा मृत्युदण्ड दिने उल्लेख छ। कानून विपरीत कार्य गरेको भन्दै स्थानीय अदालतले एक महिलालाई मृत्युदण्ड दिएपछि पन्जाबका पूर्व गभर्नर सलमान तासिरले आफ्नै अङ्गरक्षकले सलमान तासिरको आफ्नै अङ्गरक्षकले सन् 2011मा गोली हानी हत्या गरेका थिए। उनी ईशनिन्दा कानून संशोधन हुनुपर्ने पक्षमा थिए।
चीनमा एक व्यक्तिले विद्यालयमा प्रवेश गरी अन्धाधुन्द चक्कु प्रहार गर्दा 11 जना बालबालिका गम्भीर घाइते भएका छन्। जबरजस्ती विद्यालय प्रवेश गरेका ती व्यक्तिले गुआङजी प्रान्तस्थित एक किन्डरगार्टेन स्कुलका बालबालिकालाई चक्कु प्रहार गरेका थिए। घाइते मध्ये 3 जनाको अवस्था चिन्ताजनक रहेको चिनिया सञ्चार माध्यमले जनाएका छन्। ती व्यक्ति आफ्नो बच्चा लिन आएको भन्दै विद्यालय प्रवेश गरेका थिए। घटनाको यकिन कारण नखुले पनि व्यक्तिगत रिसिभीका कारण उनले छुरा प्रहार गरेको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुमान छ।
अब खेल प्रसंग। झापामा जारी काकडभिट्टा गोल्ड कप फुटबलको दोस्रो सेमिफाइनलमा आज एपीएफ र आयोजक काकडभिट्टा फुटबल ट्रेनिङ सेन्टर बीच प्रतिस्पर्धा हुँदैछ। खेल काकडभिट्टा उच्च माविको मैदानमा दिउँसो 2:30 बजेपछि सुरु हुनेछ। विजयी टोलीले फाइनलमा झापा 11सँग प्रतिस्पर्धा गर्नेछ। सीएमजी सङ्कटालाई हराउँदै एपीएफ र ब्लू आर्मी शिलङ भारतलाई हराउँदै काकडभिट्टा फुटबल ट्रेनिङ सेन्टरले सेमिफाइनल यात्रा तय गरेका हुन्। यस्तै मकवानपुरमा जारी टुबर्ग हेटौँडा गोल्ड कप फुटबल प्रतियोगितामा आज सेमी फाइनलका खेल सुरु हुँदैछन्। पहिलो सेमी फाइनलमा डिफेन्डिङ च्याम्पियन मनाङ मर्स्याङदी र सहारा क्लब पोखराबीच प्रतिस्पर्धा हुनेछ। वन विज्ञान क्याम्पसको मैदानमा दिउँसो 2:30 बजेपछि खेल सुरु हुनेछ। सहारा दिल्ली युनाइटेड भारतलाई र मनाङ एपीएफलाई हराउँदै अन्तिम चारमा पुगेका हुन्।
भारतीय क्रिकेटका सफल कप्तान महेन्द्र सिंह धोनीले वनडे र 2020 क्रिकेटको कप्तानबाट समेत राजीनामा दिएका छन्। उनले सन् 2014मा नै टेस्ट क्रिकेटबाट सन्यास लिइसकेका थिए। इङ्ल्यान्ड विरुद्धको वनडे सिरिज सुरु हुन 10 दिन मात्र बाँकी रहेका समय भारतीय क्रिकेट इतिहासका सर्वाधिक मध्येका एक धोनीले कप्तानी छाड्ने घोषणा गरेका हुन्। यद्यपि धोनीलाई बीसीसीआई वनडे र 2020 क्रिकेटको विकेटकिपर ब्याट्सम्यानका रूपमा भने टोलीमा समावेश गरिएको छ। धोनीको कप्तानीलाई लिएर पछिल्लो समय भारतीय क्रिकेट समर्थक मात्र नभई बीसीसीआई भित्र पनि चर्को बहस हुने गरेको छ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 1 बजे हुनेछ। तबसम्मलाई साथी दिवा र म लक्ष्मी बिदा चाहन्छौ। नमस्कार।